विनाशकारी भूकम्पका कारण बानेश्वर स्थित होटल एभरेष्ट बन्द भएको 33 महिना बितिसकेको छ। होटल बन्द भएपछि कार्यरत कर्मचारीहरू पनि तलब नपाएको भन्दै धरना दिइरहेका छन्। कर्मचारीले आफ्नो तलब पाउनुपर्ने र होटल सञ्चालन गरिनुपर्ने भन्दै धरना बसेको पनि महिनौ बितिसकेको छ। तर होटल सञ्चालनमा आउने कि नआउने भन्ने बारेमा अन्यलता थपिएको कर्मचारीहरू बताउँछन्।
जुन यो होटललाई चेक जाँच गर्दाखेरि, भूकम्प पछाडि चेक जाँच गर्दाखेरि जुन यो प्रकारले बन्द गर्नुपर्ने अवस्था देखिएन। 3 महिनाभित्र रेट्रोफिट गरेर चाहिँ फेरि पुनः सञ्चालनमा ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ सरकारी निकायहरूले तोकिदिइसकेपछि पनि आजको मितिसम्म नबन्नुको कारण के हो, होइन? अब यो दृश्यमा चाहिँ हामी 34 महिनादेखि चाहिँ अब यसरी बसिरहेका छौँ, यहाँ धरनामा बसिरहेका छौँ।
सहरी विकास तथा भवन निर्माण विभागले होटलका चारवटा पिलर मात्रै प्रबलीकरण गरेपछि होटल सञ्चालन गर्न मिल्ने बताए पनि सञ्चालक स्वयंले होटल सञ्चालन नगरेको भन्दै कर्मचारीहरू आक्रोशित बनेका छन्। क्यासिनोतर्फका 833 र होटलका 142 गरी कुल 975 जना कर्मचारीले 34 महिनादेखि पारिश्रमिक पाएका छैनन्। उनीहरूले पारिश्रमिक सहित होटल सञ्चालन गर्न माग गरेका छन्।
नियमित धरनामा यहाँ यो प्रतिष्ठान खुल्छ र रोजीरोटी खान्छौँ भनेर धरना दिइरहेका छौँ। राज्य मौन छ र ब्याङ्क वित्तीय संस्थाहरूलाई या त्यहाँका ब्याङ्क चलाउने कर्मचारीहरू के हेरेर बस्छन्? त्यो छुट त 2% ब्याज के नेपाली गरिबले नपाउने, उद्योगपतिले जसले चाहिँ आम 250 किलो चरस तस्कर गर्ने तस्करले पाउने सुविधा हो त यो छुट?
सहरी विकास तथा भवन निर्माण विभागले होटल एभरेस्टको मुख्य भवन 3 महिनाभित्र निर्माण हुने बताए पनि हालसम्म कुनै पनि काम अघि बढेको छैन। तलब नपाएको विषयमा पुनरावेदन अदालतले कर्मचारीकै पक्षमा फैसला गरे पनि होटल सञ्चालकहरू भने कर्मचारीलाई तलब उपलब्ध गराउने विषयमा अटेर गरिरहेका छन्। यता होटलका सञ्चालक मस्कुर अहमद लारी विरुद्ध लागु औषध सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ। उनी मुद्दा चले यता 2068देखि फरार रहेका थिए। लारीलाई महानगरीय प्रहरी कार्यालयले गत बिहिबार मात्रै पक्राउ गरेको छ। 1997मा जर्मनीको फ्र्याङ्कफर्ट विमानस्थलमा फेला परेको 250 किलो चरेसको मुद्दामा उनी हालसम्म फरार रहेका थिए।